अहिले राजनीति बिग्रिया छ। रविजीकै पार्टीले जस्तो उहाँको निर्णयलाई हामीले स्वागत गर्छौँ, समर्थन गर्छौँ, न्यायिक प्रक्रियामा सघाउँछौँ। जुन हदमा तिनीहरू बाँच्छन् त्यो हदमा खारेजीको पक्षमा यस अर्थमा यसलाई खारेज गर्न र तपाईलाई संविधानले कानुनले दिएका अधिकारहरू तपाईले त लागू गर्नका लागि तपाई जसरी अगाडि लाग्नुहुन्छ नेकपा एकीकृत समाजवादी भन्दाखेरि यो जुन उकुस मुकुस बढ्दैछ यसले त्यो निकास पाउँछ। निकास नपाइकन सुखै छैन। गणतन्त्रका नेता भनेर भनिएका राजनीतिक पार्टीहरूले आफ्नो औचित्य निरन्तर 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 गुमाउँदैछ। यो एकातिर चुनौती हो भनेदेखि अर्कोतिर नयाँ एउटा व्यवस्थाका लागि जिम्मेवार पार्टीहरू निर्माणका लागि ती पार्टीहरू मार्फत राज्यलाई जिम्मेवार बनाउनका लागि एउटा राम्रो अवसर पनि हो। राज्य पाएन हामी कहाँ, त्यो संविधानको स्पिरिट लागू गर्ने राज्य चाहिँ हामी कहाँ भएन। अब त्यस्तो किन भएन भन्नुभयो भने फेरि राजनीतिले नेतृत्व पाएन, जसले गर्दाखेरि गणतन्त्रमा हामीले जुन खालको नेतृत्वको अपेक्षा गरेका थियौँ यो गणतन्त्रले नेतृत्व अझै पाएको छैन, भरपर्दो नेतृत्व पाएन। किनभने मुलुकले एकचोटि जनताका समस्या सबै समाधान गरेर जनताका हक अधिकारको बाँडफाँट लगाएर यहाँको सबै वर्ग, जाति, भाषा, क्षेत्र, लिङ्ग, वर्णका जनताको अधिकार कर्तव्यहरू यिनी हुन् भनिसकेपछि मुलुक त सारा जनतालाई एकत्रित गरेर विकासतर्फ जानुपर्ने ठाउँमा त्यो हुन सकेन। त्यस्तो नेतृत्व गणतन्त्रले पाएन भन्छु मैले। त्यही भएर मैले भन्ने गरेको कि संविधानले राज्य पाएन, राजनीतिले नेतृत्व पाएन। अहिले हेर्दाखेरि त कस्तो देखिन्छ भन्दाखेरि राजनीतिको हिसाबले हेर्दाखेरि त कस्तो देखिन्छ, अघि हाम्रो वरिष्ठ अधिवक्ताले पनि प्रश्न उठाउनुभयो, कसले नेतृत्व पायो कसले नेतृत्व पाएन भन्नुहुन्छ भने बिचौलियाहरू, भ्रष्टहरू, घुसखोरहरू यी सबैले नेतृत्व पाए। तिनको नेतृत्व विभिन्न तहमा विभिन्न रूपमा भइराखेको छ। त्यो संसदबाट पनि हुने गरेको छ, न्यायालयबाट पनि हुने गरेको छ, सरकारबाट पनि हुन्छ, पुलिस प्रशासनबाट पनि हुन्छ, जोसुकैबाट पनि हुने भयो। न्याय नपाएको ठुला वर्गहरूको कुरा गर्ने भने मैले दुईटा वर्ग देख्छु। एउटा श्रमिक नै हो जसको नेता छैन, नेतृत्व पाएन, अभिभावकत्व पाएन। अर्को हाम्रो मुलुकको राष्ट्रिय पुँजीपति पनि हो, त्यसले पनि नेतृत्व पाएन। नेतृत्व कसले पायो भन्दा दलाल पुँजीपतिले नेतृत्व पायो, बिचौलियाहरूले नेतृत्व पाए। लगानी गर्ने, लगानीका लागि चाहिँ अनेक के अरे समस्याहरूसँग झेल्ने, श्रमिक खोज्ने, तिनलाई तलब बन्दोबस्त गर्ने, मार्केटमा पुर्याउने, प्रतिस्पर्धा गर्ने, देशभित्रको मात्रै होइन विदेशसँग प्रतिस्पर्धा गर्ने, आफ्नो सामान बेच्ने, जति सामान बेचेर त्यसले नाफा कमाउँछ फेरि अर्को कारखाना खोल्ने, त्यो कारखानामा अरू मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने, त्यो खालको पुँजीपतिको पनि नेता छैन हामी कहाँ। हामी कहाँ बिचौलिया भएर फाइल यताउता गरेर अनि नाफा खाने ती दलाल पुँजीपतिहरूको बिचौलियाहरूले मात्रै नेतृत्व पायो। राज्यको पनि नेतृत्व, राज्यको भनेको न्यायालय समेतको, किनभने अब कति हाम्रो वरिष्ठ अधिवक्तालाई के लाग्छ कुन्नी, जुन न्यायालयमा चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुन्थ्यो त्यहाँ के भएको थियो होला भन्ने कुरा बुझ्न सकिन्छ नि। दलाल पुँजीवाद कसरी कति शक्तिका साथ बसेको थियो भनेर भन्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूले नेतृत्व पाएनन्, श्रमिकले पाएन र राष्ट्रिय पुँजीपतिले पाएन। पुँजी कमाइरहने, रोजगारी सिर्जना नगर्ने, राजस्व नतिर्ने, राजस्व छल्ने, निरन्तर अरबपति भइरहने, अझै हरेक वर्ष अरब अरब नाफा गरिरहनेहरूको नेतृत्व भयो। तर जसले लगानी गर्छ, लगानीबाट फेरि केही नाफा गर्छ र फेरि लगानी गर्छ, रोजगारी सिर्जना गरिरहन्छ, जति नाफा गर्दै जान्छ मजदुरका हितको पनि ऊ जवाबदेह हुँदै जान्छ, जिम्मेवार हुँदै जान्छ, उनको तलब, उनको सेवा सुविधा बढाउँदै जान्छ, उनको जिन्दगीलाई अझ राम्रो बनाउँदै जान्छ। राष्ट्रिय पुँजीपति भनेको यस्तो हो, मैले भन्ने गरेको राष्ट्रिय पुँजीपति। त्यो राष्ट्रिय पुँजीपतिको पनि नेतृत्व के अरे त्यसले पनि नेता पाएन। केही केही मान्छेहरू मैले हुँदै नभएको पनि होइन, उद्योगै गरिरहेको, ट्याक्स तिरिरहेको, मैले भेट्दाखेरि चाहिँ मजदुरहरूको लागि पनि एक हिसाबले सन्तुष्ट पारिरहेका बहुत थोरै मान्छेहरू, पुँजीपतिहरू मैले भेटेको छु, उद्योगीहरू मैले भेटेको छु। तिनीहरूले आफूले नाफा कमाएको भन्दा हामीसँग कुरा गर्दाखेरि चाहिँ मजदुरहरू मेरो कारखानामा मजदुरहरू खुसी छन् भन्दाखेरि उनीहरूले बडा गौरव फिल गर्छ। हो, यस्तो पुँजीपतिले नेतृत्व पाएन। लफङ्गाहरू, सामाजिक लफङ्गाहरू, सांस्कृतिक लफङ्गाहरूले पनि नेता पाएका छन् र कमसेकम एउटा ज्ञानेन्द्रलाई अगाडि राखेका छन्। नेपालभरिका सामाजिक लफङ्गाले एउटा नेता पाएका छन्, होइन? के अरे ज्ञानेन्द्रलाई नेता बनाएर हिँडेका छन्। अरू पनि केही लफङ्गाले बेला बेलामा सिँगार्ने गरेका छन्। तर यो वर्गको नेतृत्व गर्ने त्यो चाहिँ नेता हामी कहाँ भएन। बरु त्यही दलाल पुँजीपतिले त कार्य विभाजन गर्ने भयो, तिमी गएर पार्टीको नेता बन, अध्यक्ष सदस्य बन, त्यहाँ अरू कसैलाई यताउता हुन नदेऊ, देशमा शान्ति व्यवस्था, उन्नति, प्रगति, पारदर्शिता, सुशासन यसका पक्षमा उठ्ने आवाजहरूलाई पार्टीभित्रै किल गरिदेऊ, न्यायालयमा अर्को गएर बसेको छ, अर्को गएर सरकारमा गएर बसेको छ। यो खालको अवस्था अहिले छ। दलाल पुँजीपति वर्गले कार्य विभाजन गरेर कोही पुलिस भएर बसेको छ, कोही न्यायाधीश भएर बसेको छ, कोही पार्टीको नेता भएर बसेको छ, कोही अरू ठाउँमा कब्जा गरेर बसेका छन्। यसले गर्दाखेरि चाहिँ हामी अहिलेको जुन सन्नाटा छ नि, राजनीतिमा पनि सन्नाटा छ, अव्यवस्था छ, गरिबी छ, अर्थतन्त्रले गति लिइराखेका छैन, सामाजिक हिसाबले अनेक समस्याहरू बढ्दैछन्। यो सबैको कारण के हो भन्दाखेरि चाहिँ गणतन्त्रले नेतृत्व नपाएका कारणले यो सबै भइराखेका छ। यसर्थ अब यही मुद्दामा जाँदाखेरि अब फेरि पनि मुद्दा के हो भन्दा गणतन्त्र आइसके पछाडि एउटा लामो समयका लागि यो संविधानले मूलभूत रूपले परिकल्पना गरेको नेपाल के हो भन्दा मुलुक अब अधिकारका मामलाहरू सकिए, हामीले एक हिसाबले मूलभूत रूपले व्यवस्था गरिसक्यौँ, अब यो मुलुक अगाडि बढ्छ। मुलुक अगाडि बढ्छ भनेको श्रमजीवी र यो राष्ट्रिय पुँजीपतिका बीचमा राज्यले तालमेल गरिरहन्छ। यतापट्टि राष्ट्रिय पुँजीपतिलाई नाफाका लागि केही न केही उसले ठाउँ बनाइदिइराखेको हुन्छ, त्यो संरक्षण गरिराखेको हुन्छ। यतापट्टि मजदुरको त उसले हक अधिकारको ग्यारेन्टी गरिरहन्छ, नत्र मजदुर र पुँजीपतिलाई मात्रै हामीले छोडिदियो भनेदेखि मजदुरको आवाज जहिले पनि कमजोर हुन्छ। यसले गर्दाखेरि राज्यले त उनीहरूको जिम्मा लिनुपर्छ पर्छ, तर त्यसले मात्रै पनि बन्दैन। हाम्रो जस्तो मुलुकमा उसले राष्ट्रिय पुँजीपतिहरूको पनि सुरक्षा गर्नुपर्छ। यस अर्थमा यो 10 वर्ष 20 वर्ष होइन, 40-50 वर्षसम्म यो संविधानले गरेको परिकल्पना अनुसार भन्ने हो भने 30-40 वर्षसम्म पनि राज्यले मजदुर र पुँजीपतिको बीचमा मध्यस्थता गरिरहन्छ। पुँजीपतिले शोषण गर्न खोज्छ, त्यसलाई रोक्छ उसले चाहिँ। यो कर यो मजदुरहरूका पनि मागहरूलाई त्यो ठाउँमा जान दिँदैन कि राष्ट्रिय पुँजीपति नै भागोस्, फेरि त्यो अवस्था पनि नहोस्। यसरी उसले निरन्तर यसमा मध्यस्थता गरिरहन्छ। यस अर्थमा मुलुक दिनदिनै रोजगारी वृद्धि हुँदै जान्छ, यसरी मान्छे रोजगार हुँदै जान्छ र राम्रो रोजगारीतर्फ जाँदै गर्छ र मुलुक समृद्धितर्फ जान्छ। जति उत्पादन हुन्छ त्यसबाट ट्याक्स आदि इत्यादिबाट चाहिँ राज्यले ढुकुटी जम्मा गर्छ र त्यसलाई शिक्षामा, स्वास्थ्यमा यी सर्वत्र लगानी गर्छ र मुलुक सम्पन्न हुन्छ भन्ने हो यो संविधानको परिकल्पना। तर हामी त्यतापट्टि जान सकिराखेका छैनौँ, यो दुःखद कुरा छ। र आउने जेसुकै हुँदाखेरि पनि म के कुरामा अलिकति नलुकाइकन भन्दाखेरि म के कुरामा आशावादी छु भन्दाखेरि अहिले जुन उकुस मुकुस छ समाजमा, जुन उकुस मुकुस छ, यो उकुस मुकुस, यो एक खालको जुन सन्नाटा छ, यसका विरुद्धमा जनतालाई जगाउनु लफङ्गाहरूले जसरी एजेन्डाहरूलाई बराल्न खोजिराखेका छन् ती एजेन्डालाई फेरि समातेर वास्तविक उसमा ल्याउनु, किसानका एजेन्डामा ल्याउनु, मजदुरका एजेन्डामा ल्याउनु, त्यो राष्ट्रिय पुँजीपतिका एजेन्डामा ल्याउनु, स्वास्थ्यको एजेन्डामा ल्याउनु, यो शिक्षाको एजेन्डामा ल्याउनु, यो सबैतर्फ प्रयत्न गर्नु हामी सबैको दायित्व हो।
79 सालको पुस 10 गते सरकार गठनको विषयमा छलफल भइरहेको थियो। माथि।